सो नमस्ते एन्ड वाट्सअप साथीहरू। अनि सायद तपाईँले चाहिँ मेरो फेस मजाले देख्नु भइरहेको छ। So welcome to my vlog. यो भ्लग भन्दा नि टक सो जस्तै लागिरहेको छ। सो जबरजस्ती आफूले आफूलाई टक सो बनाउनु खोजिरहेको छु। सो सबैलाई ह्याप्पी दसैँ। आजबाट चाहिँ अझ राम्रो, भोलि त टिकाको दिन हो। सो सबैलाई भोलिको लागि टिकाको शुभकामना। सो I was planning कि फ्युचरमा यदि मेरो 200 सब्सक्राइबर, 300 सब्सक्राइबर भयो भने चाहिँ 200-300 सब्सक्राइबर बनाउनु पनि ठुलो कुरा हो जस्तो लाग्छ, किनकि जेरोबाट स्टार्ट भएको एकैचोटि 200-300 पुग्दाखेरि आफूलाई खुसी हुन्छ। सो 200 सब्सक्राइबर पुग्यो भने चाहिँ सायद म चाहिँ बबाल सेलिब्रेट गर्छु दसैँ भनेर प्लानिङ गरिरहेको थिएँ। तर मेरो युट्युब अकाउन्ट पुरै ध्वस्त भयो। तर के अब ध्वस्त भयो भन्दैमा म मेरो इच्छा आकाङ्क्षै नै पुरा नगर्नु, म अब फेरि जेरोबाट स्टार्ट नगरौँ, होइन? तपाईँ भन्नु न, जेरोबाट स्टार्ट नगरौँ कि म मेरो सबै कुराहरूलाई फेरि साइडमा लगाएर मेरो इच्छा आकाङ्क्षा, मेरो चाहना जुन भ्लग गरेर बस्ने थियो, बस्ने भन्दा पनि भ्लग गरेर रमाउनु थियो, त्यो रमाउनै नपाउनु। ए मेरो सबै गयो, मेरो त जाब सब्सक्राइबर गयो त गयो, तर कतिजनाको के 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 प्रपर्टिजहरू, कतिजनाको बिजनेस, कतिजनाको के, कतिजनाको के गएको छन्, कतिजनाको फ्यामिली छैन। हो, एक्सेप्ट गर्न गाह्रो हुन्छ भन्ने बुझेँ, एक्सेप्ट गर्न गाह्रो हुन्छ। म यहाँनिर बसेर चाहिँ मैले चाहिँ यो बोल्नु पनि सजिलै त छ त, सजिलै छ, बोल्न सजिलो छ, तर तपाईँ लाइफमा कहिले पनि नरमाउने होइन। मलाई मम्मीले यस्तो भन्नुभयो, मलाई यो कुराले हर्ट भयो, मलाई बाबाले यस्तो कुरा भन्नु, मलाई यो कुराले हर्ट भयो, अब म यो कुरामा हर्ट भएर म बाबा मम्मीसँग बोल्दै बोल्दिनँ। बाबाले मलाई आज गालामा पड्काउनु भयो, अब म बाबासँग बोल्दै बोल्दिनँ, बाबा is a bad person. मम्मीले मलाई कुच्चोले चप्पलले मलाई पाएको भए मलाई त झुन्डाइदिनु हुन्थ्यो। अब म बाबासँग मम्मीसँग म बोल्दिनँ, मलाई एउटा कनेक्सन नै बिल्डअप गर्नु छैन भने इगो क्र्यास लिएर आएर बोल्दै नबोल्ने, बोल्दै नबोल्ने होइन। या तपाईँले केही कुरा तपाईँले इज्जतै पाउनु भएन, तपाईँले इज्जत पाएको पनि गुमायो भने तपाईँले इज्जतै नकमाउने, इज्जत गुमायो त गुमायो, अब मलाई बालो म त नाङ्गै हिँडिन्छ भनेर हिँडेर हुन्छ? हुँदैन नि त। Not only यो युट्युब च्यानल गयो भन्ने कुराहरूमा मात्रै होइन क्या, मैले कतिजनालाई चाहिँ आफ्नै साथी आफ्नै मान्छेलाई चाहिँ मेरो यस्तो भयो, म त अब केही पनि गर्दिनँ, मेरो दसैँ खल्लो हो, अस्तिको पालिको दसैँ खल्लो भयो, यो दसैँ पनि त्यस्तै खल्लो हुन्छ भनेर मनाउँदै नमनाउने, मनाउँदै नमनाउने दसैँ नै। कि रिलेसन बिग्रियो, अब म रिलेसनमा बस्दै बस्दिनँ भनेर रिलेसनमै नबस्दिने। लाइफ मेरो सानो बेला साथीहरूले मलाई बुल्ली गर्थ्यो, अब म साथी नै बनाउँदिनँ भनेर सोच्ने। कस्तो एकचोटि एक ठाउँमा बसेर चाहिँ भोलिको टिकाको दिनमा कतिजनाले चाहिँ केही कुराहरू चाहिँ अस्तिनको पोहोर दसैँमा चाहिँ मेरो दसैँ बिग्रेको छ भनेर अब दसैँ नमनाएको देख्दैछु क्या म भोलिपल्ट मेरो आफ्नै साथीले क्या। मेरो दसैँमा त बाबाले मम्मीलाई गाली गर्नुभएको थियो, अब म दसैँ योपालि टिकै लगाउँदैन होइन। योपालि अस्तिको दसैँमा त मलाई मामुले लुगा हाल्दैन थियो, हालेको थिएन, म त योपालि दसैँको लागि लुगै माग्दिनँ, ट्राई नै नगर्ने, ट्राई नै नगर्ने चाहिँ के हो भन्ने कुरा हो क्या। पहिलाको जस्तै चङ्गा उडाउने मान्छेहरू पनि कम देखेँ, पहिलाको जस्तै मान्छेहरू रमाउने पनि कम देखेँ र रिलेसन पनि बिग्रिँदै बिग्रिँदै गएको देखेँ। त्यसले गर्दाखेरि चाहिँ मलाई कता कता नराम्रो लागेर चाहिँ मैले यो भिडियो बनाएको। हामीले अरूलाई यति धेरै ब्लेम गर्न थाल्यौँ कि हामीले चाहिँ आफूमा कमी कमजोरी चाहिँ अलिकति कमै पायौँ क्या, कमै। र म पनि एउटा पर्फेक्ट मान्छे हो, मबाट नै मैले नि कसैलाई ब्लेम गर्दिनँ भन्ने कुरा चाहिँ हुँदैन। मैले नि कतिजनालाई ब्लेम गरेर नि म यहाँ माथिसम्म आएको होला, तर के कुरामा ब्लेम भन्ने कुरा हुन्छ क्या। र मैले चाहिँ यहाँ यति धेरै तपाईँसँग रटिरहेको छु नि, लाइफ इन्जोय गर्नु, नडराउनु, अपर्च्युनिटीहरूलाई मिस नगर्नु, ग्र्याब गर्नु। जेरोबाट स्टार्ट गर्दै हुनुहुन्छ भने जेरोबाटै स्टार्ट गर्ने हो क्या भन्न खोजेको क्या। तपाईँको वरिपरि कोही हुनुहुन्न भने आफै एक्लै हिँड्नु न। मेरो त साथी छैन, म त हिँड्दा नि हिँड्दिनँ भनेर त भएन नि त, होइन? तपाईँको फ्यामिलीसँग तपाईँको झगडा भएको छ भने बोलिहेर्नु, बोलिदिनु। बाबा मम्मीभन्दा ठुलो कुरै कोही पनि हुँदैन, बोलिदिनु, बोल्नु, आफ्नो इगोलाई साइड लगिदिनु, राखिदिनु। गर्लफ्रेन्डसँग झगडा भएको छ भने गर्लफ्रेन्डलाई सरी भनिदिनु, बोयफ्रेन्डसँग झगडा भएको छ भने बोयफ्रेन्डलाई सरी भनिदिनु, अगाडि बढिदिनु हो। यसरी रिलेसन एउटा राम्रो हुन्छ नि। मैले त सबजना झै झगडा झगडा गरेर झगडा गरेर चाहिँ अगाडि बढ्छन्, अनि त्यसपछि अनि त्यो हुन्छ नि, दुवैजना मिल्न चाहिँ पछाडि किन हट्छौँ, सरी भन्न किन पछाडि हट्छौँ र अँगालो मार्न किन पछाडि हट्छौँ? सो तपाईँ पनि आफूले आफूलाई रुममा एक्लै बन्द गरेर म योपालि दसैँ मनाउँदिनँ भनेर चाहिँ नबस्नुहोस्। प्लिज इन्जोय, किनकि यो वर्षमा एकचोटि आउने हो। तपाईँ कुन डिरेक्सनमा भोलि पर्सि पुग्छ, म कुन डिरेक्सनमा भोलि पर्सि पुग्छ। मलाई यो भिडियो बनाउनु मन लाग्यो त बनाउनु मन लाग्यो। इफ मैले चाहिँ यो भिडियोमा नराम्रो नराम्रो कुरा भनेको छु, तपाईँलाई मनमा लाग्ने कुराहरू भनेको छ भने माफी पाउँ प्लिज। तपाईँको फ्यामिलीसँग तपाईँ झगडा गर्दै हुनुहुन्छ भने जस्ट क्लोज के, क्लोज, सबै कुराहरू क्लोज गरेर चाहिँ पिसफुल्ली इन्जोय गर्नु। तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग झगडा भइरहेको छ भने त्यहाँ पनि इन्ड गरिदिनु, सरी भनिदिनु। र तपाईँ फेरि यो दसैँपछि फेरि जेरोबाट स्टार्ट गर्दै हुनुहुन्छ भने एटलिस्ट एउटा भिडियो मेरो जस्तै भिडियो हेरेर चाहिँ मोटिभ भएर एउटा फुच्चेले त यस्तो मोटिभ दिइरहेको छ भने म आफै मोटिभ किन हुन सक्दिनँ भनेर स्टार्ट गर्नु। And you will feel the Nepal heaven. So respect you, love you all, bye.